ल दाइ, हाइकिङ क्लबमा स्वागत छ।
हजुर ल भाइ, तिमीलाई चाहिँ यो योजना बनाएकोमा तिमीलाई धेरै धेरै बधाई छ है।
ल
यस धेरै दिनको प्रयासपछि हामी दुई भाइ सफल हुन सकेका छौँ, तर कोही कोही छुट्टिएका छन् फेरि यहाँ मिस गरेका छन् भनेको त हो, अब के गर्नु खै
किसन दाइलाई राम दाइलाई मिस गरिरहेछ है। ल आज हामी दुई भाइको त्यस्तो प्लान छैन। आज दाइ हामी यो बाटो हिँडौँ, नाइगुम्बा क्रस गरौँ अनि माथि भ्यू पोइन्ट, तारेभिरको भ्यू पोइन्टसम्म जाउँ, त्यहाँबाट के हुन्छ देखा जाएगा है।
देखा जाएगा।
ल ल welcome guys to this vlog.
त्यहाँबाट फेरि झर्न पनि सकिन्छ, हामी उता
हेर्नुहोस्,
बाइक तल छ, तर हामी फेरि त्यहाँबाट माथि पनि पुग्न सकिन्छ गोकर्णतिर सकिन्छ, केही सकिन्छ, किन नसक्ने।
त्यो गर्नु नि सकिन्छ त, झर्न सकिन्छ नि त त्यहाँबाट। त्यहाँबाट आउला नि त, त्यो जे गरे नि हुन्छ।
बाइक भोलि लैजाउँला, बेलुकी लैजाउँला, त्यहाँ त के भयो र।
तारेभिरबाट झर्ने ठाउँ छ नि त।
छ,
ल हिँड्नु हिँड्नु। एकदम हेल्दी पसिना आयो क्या,
हामीले काँक्रो धुँदैछौँ है। ए पानी यस्तो आमामा कस्तो चिसो छ यार पानी।
दामी छ, फ्रेस फ्रेस। यहाँ राख्नु,
त्यति काँक्रो
दुइटै काँक्रो धोएर ट्याक्कै प्याक गर्ने, पानी माथि छ। ए ल साथीहरू, हाम्रो यहाँ दाइले काँक्रो धुँदै हुनुहुन्छ एकदमै मुहानमा बसेर होइन दाइ?
ए ल काँक्रो खाने भए आउनुहोस् है।
सट्ट अहिले माथि डाँडा बसेर मजाले खानुपर्छ। ल यहाँ मूलको पानी,
ए कुलको छोरो मूलको पानी।
ल ओके, मजा आयो नि होइन दाइ?
ल ए कति चिसो छ यो पानी,
त्यो पानी खाँदा नि एकदम फ्रेस छ कि यो पानी चाहिँ।
खाइदिउँ न त।
100 रुपियाँ हान्नु त होइन, फ्रेस छ पानी। ल
हामीले पहिला यस्तै खाने त हो नि, जङ्गलकै पानी खाने हो। यहाँ काठमाडौँ झरेपछि पो जार भन्ने बल्ल काठमाडौँ आएपछि थाहा पाएको
हो त नि, जार भने काठमाडौँ आएपछि थाहा पाइयो होइन।
हो नि। जार भन्ने कस्तो हो यहाँ काठमाडौँ आएपछि थाहा पाएको नि।
ल अब हामी यो नागी गुम्बा जाँदैन, हामी we will head towards Tarebhir. Tarebhir भने फेरि तपाईँले त्यो तारेभिर लेखेको त्यो तारेभिर मात्र गाउँ होइन, हामी दुई भाइ भएर चाहिँ माथि भ्यू पोइन्ट जान्छौँ। दुई भाइ छौँ, बिस्तारै बिस्तारै
त्यो लेखेको भन्दा अझ माथि जङ्गलको बिचमा
त्यहाँबाट एउटा चेकपोस्ट छ, चेकपोस्ट क्रस गरेर माथि दुई भाइ बिस्तारै बिस्तारै माथि जाँदा भ्यू खुल्यो भने दाइ दामी देखिन्छ।
आर्मीको
अब हेरौँ कस्तो कस्तो हुन्छ भ्यू।
कस्तो हुन्छ। मुख धुने कार्यक्रम पनि गर्नु पर्यो।
म
यो बस्ने ठाउँ बनाएको रहेछ आर्मीले।
लाउनु पानी खोल्नु, पानी खानु पऱ्यो नि त, पानी खानु पऱ्यो नि। सल्लो रहेछ त्यहाँ है, सल्लो नि हुन्छ यो धोबी सल्लो भएन त्यो सल्लो।
त्यो चाहिँ धोबी सल्लै होला, अर्कै सल्लो हो नि होइन, अर्को गोब्रे सल्लो हुन्छ क्या एउटा। चिसो भएर माथि पानी भर्ने ठाउँ अर्को ठाउँ पाइयो त जङ्गल हो। ऊ एयरपोर्ट देखिएको छ मजाले, सही ठाउँ रहेछ ल।
ल दाइ अब हामी जाने नि ऊ उहाँ हो, ऊ उहाँ
त्यही डाँडा यार, हामी अब चढ्ने हो यो त। त्यो भाग्य नेउपाने उहाँ श्रीलङ्काको त्यो रामायण र उसको चाहिँ लडाइँ भएको महाभारतको चाहिँ उसमा गएको थियो, त्योभन्दा नि अग्लो डाँडो छ हाम्रो यहाँ।
यहाँ यो तारेभिर जाने हामी, यो ऊ उहाँ जाने हो।
अनि तारेभिरको माथि
दुई भाइ छौँ। त्यहाँ जाँदाखेरि चाहिँ भ्यू खुल्यो भने दामी हुन्थ्यो, कालो बादल चाहिँ छ
अनि कालो बादल त लागेको छ, तर यहाँ ठट्टै जाने हो भने त हामी पुगिन्थ्यो होला।
त्यहाँ,
यो घुम्नुपर्छ।
यताबाट होइन, जाने बाटो उताबाट छ।
खै बाटो यस्तै छ,
हामी अब तारेभिरको I love तारेभिरको ठाउँमा आइसकेका छौँ। अब हामी चेकपोस्टमा I love तारेभिर त त्यही हो कि त, यही हो, यी
मुनि मुनि आइयो। ओह यो यही छ क्या, हामी जाने पनि थुम्को यही त हो, यी ठ्याक्कै थुम्को तलपट्टि छौँ।
थुमको त्यही हो। ल अब अलि I love तारेभिर त यही हो कि त, यहाँ हेर्नु नि, देख्नुभयो?
ए अँ
ओहो I love तारेभिरको अलि माथि माथि आइरहेछौँ।
I love तारेभिर आइसक्यो हामी।
अब हामी जानुपर्छ माथि, त्यहाँ एउटा चेकपोस्ट छ आर्मीको चेकपोस्टमा फेरि त्यहाँ यसो देखाउनु पऱ्यो टिकट होइन। यहाँबाट चाहिँ टोपी खस्ने भिड देखिन्छ हौ भाइ,
आहा खरबारी यस्तो खर घाँस काटेको कति याद आउँछ भाइ।
दामी आउँछ नि। म अस्ति त्यो बाख्रा आएको भनेको यहीँ गएर आएको, ऊ बाख्रा ऊ ऊ
ए अँ यार बाख्रा अहिले पनि रहेछ। आहा बाख्रा चराउँदो रहेछन् ल, परो रहेछ, ढुङ्गामाथि कस्तो मजाको घाँस।
यहाँ बाख्रा चराउँछन् क्या। ओ जाने हो उहाँ, हो तारेभिर माथि नै छ। दाइ म हिँड्दाखेरि नि म के गर्छु भन्दाखेरि चाहिँ यस्तो देखियो नि, यस्तो अफरोड जान्छु क्या, घाँस काट्ने मान्छेलाई के होइन।
हजुर ए
ल जाउँ ल, त्यहाँबाट यति भ्यू देखिन्छ, ल आउनु ल आउनु त ल, अहिले झरौँ ल। ल ल अब यो चाहिँ हामी प्योर हाइकिङ ट्रेल होइन दाइ?
खरबारीमा प्योर। तर यही बाटो पनि माथि निस्किन्छ होला।
प्योर निस्कन त निस्कन्छ, तर त्यहाँ
बाटो यत्तिको गोरेटोसम्म भयो त के भयो त?
तर यो बाटो त हिँडे छैन म फेरि, हिँडे छैन म फेरि।
हिँड्न किन पऱ्यो, जहाँ मूल बाटोमा त निस्केला त।
निक्लिन्छ, निक्लिनु त निक्लिन्छ होला। जाने यही बाटो जाने?
त्यो बाटो गयो भने भयो, आखिर जाने त हो।
हुन्छ ल,
त्यो बाख्रा चरेको ठाउँसम्म पुगिन्छ क्या पक्कै।
होइन यहाँबाट जान त गइन्छ होला, जान त गइन्छ। ल हेर्नु त अब काठमाडौँ यहाँको भ्यू हो।
फुल काठमाडौँ ल।
ओ ल हेर्नु काठमाडौँ हेरिस्यो, काठमाडौँ आम्मामामा हेर्नु त, प्लेन उडेको हेर्नु त।
क्या मिठो। अनि
यहाँ जाऊँ है, यहाँ
जाउँ जाउँ उतो थुम्का जाऊँ त माथि।
ल हिँड्नु,
बल्ल स्याहाँ अलिअलि बल्ल हुन लाग्यो जस्तो गऱ्यो,
मजा आयो यार। ओइ होइ दाइ कडा,
मजा आयो।
कडा यार,
ओ झ्याउकिरी झ्याउकिरी चिप्लियो भने फेरि एक्कासी तल पुग्छ है भाइ।
झ्याउकिरी दाइ। अँ हेर्नु चिप्लेलाई फेरि, हेर्नु हेर्नु राम्रोसँग हेर्नु, ए बिस्तारै।
होइन अब मैले हेरिरहेको कि बाटो पहिला हो, माटो दब्छ कि दब्दैन भनेर हेरिरहेको हो, माटो दब्छ कि दब्दैन भनेर हेरिरहेको।
बाटो यहाँबाट जान त गइरह, यहाँ त सजिलो चिलाउने रहेछ। हो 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 हो,
जुत्ता चिप्लिँदो रहेछ भन्ने कुरो प्रुफ भयो। ल अब बल्ल यहाँ मजा हो नि त, यहाँ मजा हो नि त बाख्रा त्यहाँ छन्।
कडा ए,
आहा पानी पनि मजै बेग्लो छ नि त यार।
विच। ल यो चाहिँ तारेभिरबाट देखिने भ्यू हो साथीहरू है। काठमाडौँको एकदमै वाइड भ्यू देखिने रहेछ, एकदमै राम्रो वाइड भ्यू, पानी परेपछिको आकाश। ए यहाँ हाम्रो दाई चाहिँ पुरा यहाँ भिडियो बनाउन पुरा लागि पर्नु भएको छ हो दाई होइन?
हो ठिक छ भाइ।
के छ हो? ठिक छ? क्या कडा भ्यू छ है दाई, बादल पनि वाइट बादल, ब्लू स्काई है। है कडा। हामी यो बाटो आएको यस्तो यस्तो भ्यू लिन नि साथीहरू हिँड्नुपर्छ कि हिँड्नुपर्छ, के गर्नुपर्छ यार दाइ?
हिँड्नु पर्यो, बेलै बखत आउनु पर्यो मजा लिनलाई, त्यत्तिकै कहाँ पाइन्छ र?
हो त।
यो भिडियो हेर्ने थुक्ने लिने त हो नि। अब हामी काठमाडौँको दृश्य सँगसँगै अब जुन मिसन हाम्रो तारेभिरको टुप्पोमा जाने थियो, अब त्यो हाम्रो यहाँबाट सुरुवात हुन्छ। हामी यो खुड्किला पार गर्दै, खुड्किला चढ्दै, हिजोको गाउँको अनुभव बटुल्दै हामी चाहिँ माथि तारेभिरको माथि टुप्पोमा पुग्छौँ र हामी त्यहाँ केही बेर हामी दृश्यावलोकन गरेर हामी केही बेर खाजा खाएर अनि मात्र हामी झर्ने योजनामा छौँ। अरू के के हुन्छ बाटोमा भन्दै बताउँदै जान्छौँ है गाइज।
त्यहाँबाट ल ल ओके दाइ, हेलो, ठिक छ?
पुरै उत्तिस हेर न, पुरै उत्तिसको जङ्गल के
यो त सब उत्तिस हो के, पुरै उत्तिस छ।
हाम्रो गाउँतिर पुरै उत्तिस। यो पलाइवालाले आएर लगाएको छ पुरै ठेक्का हानेर
यसको काठ ठिक हुन्छ,
प्लाइवुड
प्लाइ चाहिँ ठिक हुन्छ।
पलाइको लागि लाउँदो रहेछ।
बा यहाँ त पुरै उत्तिसै उत्तिस है।
हेर न कति छ है।
साथी हामीहरू चाहिँ यो तारेभिरको चेकपोस्टबाट अपिल सिँढी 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 छ।
त्यो हाम्रो दानसिङ जाने पनि यस्तो उकालो छैन हौ। हाम्रो गाउँतिर उकालो लाउने त दानसिङतिर जाने बाटो पनि यस्तो छैन हौ।
छैन हो र? त्यहाँ त गाउँ गाउँ गाउँ
बाटो चाँडो काटिन्छ नि गाउँमा त,
बाटो साँडे काटिन्छ नि त।
तर हाइट त त्यत्तिकै होला
हाइट त हामी अहिले दानसेनको हाइटमा अहिले छौँ होला दाइ। ओहो यहाँ नि फोटो राम्रो आउँछ यार दाइ।
ल भाइ।
हजुर दाइ
यो त पुरै पहिला खेती गर्ने पाटा पाटा रहेछ त यार। यो त सुर्क्यान के
है, यो सुर्काहरू देखिरहेछ है।
पुरा सुर्क्यान हेर न, पुरा यो पहिला खेती गर्ने यो किन भन्दा डोरो त देखिएको छ नि त डाम, अनि पछि मात्रै नि रुखहरू हुर्किएर छ।
अँ ए ठिक ठिक,
पछि निकुञ्जले त्यो उ गरे होला कि क्याप्चर गरे होला होइन, सम्भवतः मलाई त त्यो लाग्यो पुरै।
हो
नत्र यो बारी पहिला खेती किसान गर्थ्यो होला यो काठमाडौँका बासिन्दाले। यहाँ माथि तारेभिरतिर जो तल छ नि, यी यता पनि त्यस्तै छ।
हो हो, यता पनि त्यस्तै छ है।
ऊ माथिसम्मै रहेछ हेर न, माथिसम्मै सुर्क्यानहरू छ कि पुरै।
मलाई लाग्छ पहिला यहाँ निकुञ्जको सीमा अलि माथिसम्म थियो होला के, अनि निकुञ्जको सीमाना तल आएको होला होइन, अनि त्यसो तल आइसकेपछि त्यो तल बाटोसम्म गएको होला कि।
हो सीमाङ्कन त्यही हो।
त्यसपछि यो यिनीहरू चाहिँ यहाँ यो उत्तिसै उत्तिस छ नि, अनि उत्तिस फेरि रोपेको नि हुनसक्छ।
त्यो हुनुको कारण पनि यो खेतीको जम्मा रोपेका होलान् क्या।
जे होस् साथीहरू, आज हामी रमाइलो गरिरहेको छौँ दुवै मजाले।
मजाले कति ठुल्ठुलो त्यसको रुख देखाउनु भाइ, यता हेर न है।
हामी हाम्रो उत्तिसको रुखहरू चाहिँ या ए भयो,
सबै कति ठुल्ठुलो रुखहरू छ। यो पुरै राष्ट्रिय निकुञ्जमा व्यक्तिको भएको भए त अहिलेसम्म यो के रहन्थ्यो, सफापै पार्थ्यो होला नि।
पहिला व्यक्तिको थियो होला। ओके साथीहरू, हामी on the way to तारेभिर view point है। ध्रुव दाइले पनि एकदमै मजाले इन्जोय गर्नुभएको छ है, फोटो भिडियो। आज मैले दाइलाई नै नेक्स्ट लेभलको पाएँ नेचर हाइकको लागि। आज मेरो यो सोलो हाइक थिएन, हामी दुई भाइहरू एकदमै चिल पारामा है। हामी सकभर चाहिँ आज जस्ट धेरै क्राउडेड रुट अभोइड गरौँ भनेर चाहिँ यताको रुट लिएको हो। दामी छ, ठिक छ नि दाइ होइन?
एकदम
ठिक छ, ठिक छ,
मजा आइरहेछ,
मजा आइरहेछ है।
एकदम आइरहेछ।
के भन्नुहुन्छ अब भ्युवरहरूलाई? ए पसिना त दाइको बिहान मर्निङ वाक भन्दा त धेरै आइहाल्यो नि होइन?
अनि
के अरे दाइ यो
यो घैँरोको रुख भाइ, ए पुरा मजाले फल्याएको छ हेर न।
घैँरो? ए
ए आहा कस्तो मजाले फल्याएको छ, तर यो अझै पाक्ने बेला भएको छैन होला, भदौतिर हुन्छ होला यसको खाने।
खोला कहाँ खोप पाइन्छ नि दाइ यो?
ए खोलाको दासतिर मजाले पाइन्छ।
यसको त लौरो नि गजबको हुन्छ होइन?
काँडे लौरो, हामीले घैँरोको लौरो भन्थ्यौँ है त्यो त।
अनि भालु औसले नि त्यहाँ उता रहेछ।
खोइ ए अँ ए यो भाले उसिलो है हो, वनमा जाँदाखेरि यो उसिलो खान्थ्यो कहिलेकाहीँ, वन त पराए गइरहने है। यहाँ बाटो रहेछ, पहिला खेती गर्ने, यहीँसम्म खेती गरेर रहेछन्।
ल यहाँ नि है। मलाई चाहिँ फेरि यस्तो ट्रेल हिँड्न क्या मजा लाग्छ कि, यस्तो ट्रेल।
अनि
अब क्या दामी रहेछ नि यार, फोटो हान्ने जस्तो त यहाँ रहेछ हो दाइ। आमामा कडा यार। अँ
अँ यो आँखले झार हो।
यतातिर हेर्नु नि, यस्तो यस्तो है हिँड्ने ठाउँ के कडा है।
आहा अनि
हैट त्यसमा छिर्न मजा आउँछ साथीहरू। ओहो अँ दाइ, यहाँ त के हिँड्ने बाटो रहेछ दाइ?
तल जाने बाटो होला नि।
हँ, ओख्रेन जाने बाटो।
ए ओख्रेन जाने बाटो रहेछ। है गाइज, हामी फाइनल्ली आइयो है तारेभिरको माथि थुम्कोमा, जुन एयरपोर्ट मजाले देखिँदो रहेछ यी।
ल यहाँबाट एयरपोर्ट चाहिँ मजाले देखिँदो रहेछ है, एयरपोर्टको भ्यू।
हेर्नुहोस् पुरा काठमाडौँको भ्यू आज पुरा खुलेको।
यसले चाहिँ अलिकति जुम गर्दैन होला, म जुम गरेर देखाइदिन्छु है।
आहा माथि हेर न, पुरा कालो बादल बिचमा कस्तो मजाको हेर त। आहा इन्द्रेणी पुरा छ नि हो।
इन्द्रेणी छ। ल साथीहरू, finally we are here at तारेभिर है। हामीहरू तारेभिरमा आएको छौँ। जस सिरसिर हावा चलिरहेको छ, मजा छ। हामी थोरै भ्यू पोइन्ट लोकेट गर्छौँ अनि भ्यू पोइन्टबाट couple of shots video, then after back to Deurali हुँदै जान्छौँ कि। Let's see आमामा भ्यू है। गर्मी चाहिँ गर्मी है त यहाँ।
औडा
गर्मीको साटो नि एउटा, तर भ्यू
औडा गर्ने
त कडा भ्यू छ यार। This is called view. Wow. आमामामामा। ल साथीहरू, यो पछाडिदेखि नै एकदमै काठमाडौँ भ्यालीको भ्यू है, बबाल देखिरहेको छ। म अहिले यहाँ चाहिँ तारेभिरको एकदमै टपमा छु है, म एकदमै टपमा छु।
आमामा भिडमा ल हो त्यस्तै गरेर म फोटो हान्छु।
It's very amazing wide view छ। एयरपोर्ट त बबाल कस्तो देखिन्छ देखिन्छ है। एकछिन ल
कसरी खोल्दैछौँ यी
ल दाइ, गडाङ गुडुङ गरेछ है।
गडे ल
यहाँ काँक्रो छ दाइ, खै यति पानी ल्याउनु त, पानी यति हात धुन्छु मैले। ल यति ल भाइ, ल फेरि पानी त यहाँ।
के अब झरिन्छ नि पानी त, ल भइहाल्छ नि, एक बोतल त छँदैछ नि।
ल भाइ छोड्नु अर्को। ल अब हामी दाइ, ल काँक्रो
ल अब हामीले गाइज काँक्रो काटेर खाने तर्खरमा छौँ।
काँक्रो एउटा काँक्रो खानु त होइन। हामी चाहिँ जहाँ गए पनि हुन त हामीसँग ऊ पनि छ के पनि छ भन्दाखेरि चाउचाउ पनि छ होइन।
एउटा चाउचाउ छ,
तर चाउचाउभन्दा पहिला हामी we will go for काँक्रो है। यहाँ चाहिँ
अब चक्कु झिक्दैछौँ,
चक्कु झिक्दैछौँ,
भेट्यो ल।
भेटियो नि ल। चक्कु पनि कडा छ कि दाइ, कडा।
ओहो रहेछ त्यो,
यो लक हो, यो लक यसो खोलिन्न, यो लक यसो गरिसकेपछि फ्याट्ट आउँछ है।
ए हो रहेछ त नि। यो भेटा आर्मीले भेटाउँदैन होला यो त, त्यो पोहोरै परारै देखाएको थियो त, यो कहाँबाट मगाएको भनेर होइन, अनलाइन मगाएको कहाँबाट भने होइन।
कडा छ नि हेर्नु न। दामी छ। ल काटौँ त, अनलाइनमा गएको। ल ल बढ्यो।
यो बुढ्यौली
ल तितो तितो के अरे
प्याट्ट फाल्नु।
ल होइन, यो तितोरी ल तितोरी भन्ने कतिजनालाई थाहा छ।
ल अब यो तितौली
तितो तितो जा मिठो मिठो आ, तितो तितो जा मिठो मिठो आ, तितो तितो जा मिठो मिठो आ, तितो तितो आयो त।
हामीले गाउँमा प्रायः त्यही गर्थ्यो। अझ भदौरी काँक्रो त्यो बारीबाट
यहाँ आयो, यस्तो आउँछ कि यस्तो आउँछ होइन।
चोरेर खाँदा त यस्तो भन्नु पर्दैन थियो, तर सधैँ तरिकाले खाँदाखेरि चाहिँ भन्थ्यौँ है हामीले।
ठाडोतिर पार्नु दाइ,
ढाडो पार्ने नुन खुर्सानी ल्याएको चाहिँ काइदा हुन्छ।
त्यो तपाईँको चाउचाउको मसला हाल्नु नि तपाईँले।
चाउचाउको मसला हाल्नु पऱ्यो,
तपाईँ चाहिँ त्यही गर्नु, म चाहिँ
चाउचाउको मसला खोइ,
त्यो पनि
चाउचाउको मसला खानु पऱ्यो। ल्याऊ वा गडाङ गुडुङ गऱ्यो
चाउचाउको मसला यहाँ छ।
चाउचाउ।
चाउचाउ
ल है साथी, एक पोका चाउचाउ त्यहाँ सुत्यो त,
नानी सुते खाने त आउँछ है।
एक पोका चाउचाउ छ है साथी।
क्या कडा है।
है जङ्गलमा
चाउचाउ खोल्दै हुनुहुन्छ दाइले।
अब खानु पऱ्यो,
यो मसला हाल्यो भने मिठो हुन्छ नि दाइ।
धेरै मिठो हुन्छ नि, धेरै मिठो हुन्छ नि।
चाउचाउ त मिठो रहेछ यार। काँक्रो म त चाउचाउ खान्न नि त। म फेरि आजकल जहाँ गए पनि मेरो बेस्ट भनेकै
तर आफ्नो ल्यायो भए त्यो गर्मी हुन्थ्यो।
काँक्रो बेस्ट हुन्छ हो,
एक काँक्रो
काँक्रो is best.
मैले साथीको चाउचाउको सुप हालेँ है, कस्तो दामी भयो, दामी हो, तर सुपले दामी हुँदो रहेछ हौ।
मलाई थाहा थियो नि, त्यही भएर एउटा उयो हाल्न लगाइदिएको। कडा मिठ।
हजुर खोइ कता गयो कता गयो मैले त यार यो ठाउँबाट त केही देखिँदैन त, कस्तो समयमा आइएछ यार हामी है।
खै अगाडिको भ्यू खै कुहिरोले है। अघि हामी आउँदाखेरि चाहिँ साथीहरू यहाँ यस्तो दामी भ्यू देखिएको थियो है, तर अहिले यो सब कुहिरो आयो क्या, यहाँ कुहिरो आएर छ क्या।
यस्तो दामी भ्यू थियो यसको तलपट्टि अहिले त केही पनि छैन। ल हेर्नु कुहिरो आएको खै एकैछिनमा मौसम चेन्ज।
तर हामी लक्की भन्नुपर्छ होइन दाइ, त्यो भ्यू चाहिँ देखियो नि त।
लक्की भन्नुपर्छ
आज हाम्रो जुन अब्जेक्टिभ थियो त्यो अब्जेक्टिभ चाहिँ हामीले मिट गरियो, भ्यू देखियो।
हो,
अब अहिले यहाँ सिमसिम सिमसिम पानी परिरहेछ, एकैछिनमा दाइले रेनकोट लाउनुहुन्छ, मैले छाता ओढ्छु।
त्यही नै हो। हामी वास्तवमा अर्को बाटो जान खोजेका थियौँ, जुन बाटो आयो त्यही बाटो नजाउँ कि भनेर सोचेको, अलि कस्तो कस्तो लाग्यो भने पानी पऱ्यो, अनि त्यो देउरालीको जङ्सन भेटाउनलाई 2 घन्टा हिँड्नु पर्दो रहेछ।
तर अर्कोचोटि जाने है दाइ।
अर्कोचोटि जान्छौँ।
ल हामी अर्कोचोटि आयो भने साथीहरू फेरि यहाँबाट हामीहरूले we will meet tri junction.
धेरैजनालाई सोध्यौँ हामी, धेरैजनाले सोद्धाखेरि 2-2.5 घन्टा लाउँछ भन्ने कुरा गर्नुभयो। अनि 2-2.5 घन्टा समय त थियो, पानीले साथ दिएन हामीलाई।
होइन 2:30 बजिसक्यो, फेरि दुईजना मात्र, फेरि हामी शिवपुरीमा छौँ नि त, अरू जङ्गल नि होइन नि त यहाँ त शिवपुरी हो।
हो, यता बरु त्यस्तो केही डर छैन, उता अलि बढी बाघ भालुको डर छ भन्ने कुरा आयो, त्यसले गर्दा पनि हामी आँट्न सकेनौँ क्या, दुईजना मात्रै
ल त्यही पनि मजा आइरहेको छ क्या।
आइरहेछ। नेक्स्ट टाइम जान्छौँ हामी।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली। ओहो हेर्नु त
ल हेर्नुहोस् त गाइस, वा कुहिरो,
ल कुहिरो आइसक्यो। याप याप याप।
तर पानी हल्का सिमसिम परेको छ है। जुन बाटो आयो त्यही बाटो।
ल साथीहरू हाम्रो तारेभिरबाट हामी भ्यू पोइन्टबाट चाहिँ now we are finally declining. काँक्रो ब्रेक, काँक्रो काटेर खायौँ। यो काँक्रो ब्रेक चाहिँ मेरो अहिले म चाहिँ त्यो लिएर हिँड्ने गर्छु। So that is my notation है, त्यो मेरो क्रिएसन, मेरो नोटेसन हो। हजुर
अघि त नि अल्टिच्युड लागेको जस्तो भएको थियो क्या,
अघि तपाईँलाई
होइन होइन त्यो भोक हुन्छ नि, अनि त्यो भाइको हिँडाइमा हिँड्यो नि त एकदम
पेस
द्रुत गतिमा हिँड्यो नि त नि
मेन्टेन गर्दै हिँड्नु पऱ्यो नि त।
है। आइयो साथी, हाम्रो मिसन पुरा भयो आज।
बबाल मजा आइरहेछ।
भाइ
ल है, कोही जान इच्छुक हुनुहुन्छ भने नेक्स्ट स्याटरडे पनि तपाईँहरू तयार हुनु होला है।
एकछिन
हामी फेरि नेक्स्ट स्याटरडेको प्लान बन्दैछ, बुक गर्न सक्नुहुन्छ।
स्याटरडे बुक गर्न सक्नुहुन्छ है,
बुक गर्नको लागि तल दिएको नम्बरमा फोन गर्नुहोस्, फलो पनि गर्नुहोस्, फेरि नभुल्नु, सबै कुरा गर्नुहोस्।
फोन गर्नु, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब। ओके। ए साथीहरू पानी पनि आयो। ए ओ दाइले यो
ए साथी ल रेडी भइयो है।
दाइ पनि रेडी हुनु, म चाहिँ छाता ओढिरहेको छु।
यसो छ है गाइस, हामी चाहिँ हिँड्ने।
तर झर्ने बेलामा पानी आयो, हामीलाई चाहिँ एकदमै ठिक, किन भन्दा चाहिँ हामीले हाम्रो अब्जेक्टिभ मिट गऱ्यौँ कि त्यो भ्यू पोइन्टबाट काठमाडौँको भ्यू त मजाले म यति हाइक गर्छु है, तर त्यो एयरपोर्टको भ्यू त मैले यति राम्रो कहीँबाट देखाएको थिइनँ होला दाइ, बुझ्नु नि।
अलिक ठुलो पानी आयो भने बल्ल तल पुग्नु हिँडेको
एयरपोर्टको भ्यू के त्यस्तो टक्कै अगाडि के आँखै अगाडि के एयरपोर्टको भ्यू हेर्नु त आम्मामा, त्यहाँ हेर्नु त, ओ त्यो डाँडा हामी तल देखाएको थियौँ नि दाइ अघि है।
हो
अहिले त्यहाँ हेर्नु बादल हेर्नु नि, त्यो बादल हेर्नु नि त आम्मामा है।
हो, हामी फोटो हाने नि त्यो डाँडाले।
ल दाइ आजको ट्रिप कस्तो भयो?
ए बब्बाल भयो, किन भन्दाखेरि माथि गइयो, पानी पनि आएन। ठ्याक्क हामी माथि सकेर आउने है, सकेर आउने बित्तिकै ठ्याक्क तल झर्ने झर्ने बेलामा पानी गडङ र गुडुङ गर्दै पानी आयो। तल आएर एकछिन बसियो, अनि फेरि बसेपछि अहिले मजाले पानीमा रेनकोट सेनकोट छाता साता ओढेर अहिले फ्री भएर तल आइयो। अब जे होस् बाइक राखेको ठाउँमा आइयो। अब यहाँसम्म हिँड्दाखेरि कम्तीमा पनि 5-6 घन्टा हामी हिँड्यौँ जस्तो लाग्छ है मलाई।
आज हिँड्यो हिँड्यो।
हिँड्यो 5 घन्टा त हिँड्यौँ जस्तो लाग्छ है मलाई। अब बाँकी अब यहाँबाट तल गएपछि त मोटरसाइकलमा हो। जे होस् आजको एडभेन्चर बहुत रमाइलो हो।
Okay, thank you so much guys है। यो चाहिँ आज हाम्रो तारेभिरको चाहिँ समअप है। So we hiked approximately for 5 hours, 5 घन्टा हामी हिँड्यौँ। त्यसपछि हामी we experience both sunny, cloudy, rainy सबै कुरा चाहिँ एक्सपिरियन्स गऱ्यौँ। Now we are about to कस्तो भन्दा चाहिँ at the checking post at Mulpani है। रमाइलो भयो। मेरो एउटा चाहिँ म्यासेज यही हो कि यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने पनि प्लिज एभ्री 15 डेज अथवा एभ्री विकली चाहिँ हिँड्ने गर्नुहोस्, स्वास्थ्यको लागि राम्रो हुन्छ। टिल then जहाँ रहनुहोस् खुसी रहनुहोस्, हेल्दी रहनुहोस्। Tata, bye bye.